दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले यहाँहरू समक्ष विभिन्न विषयसँग समेटेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ अटोमोबाइल व्यवसायका बारेमा। धेरै खालका समस्याहरू हरेक व्यवसायमा छ र ती नै समस्या अटोमोबाइल व्यवसायहरूमा पनि छ। आज हामी कुराकानी गर्छौँ यसै विषयसँग र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसनका नवनियुक्त अध्यक्ष दिपेन्द्र कोइरालाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कञ्चनज्यू। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। अरू त अब नवनिर्वाचित भएर आएको छु, हेरौँ अब 2 वर्ष कार्यकाल हुन्छ, कसरी अगाडि यो विषम परिस्थितिमा जिम्मेवारी लिएको छु, कसरी अगाडि बढाउन सक्छु, सबै साथीभाइहरूको सरसल्लाह गरेर सकेसम्म अहिलेको स्थितिमा व्यापार बिजनेसलाई नै अलिकति व्यवस्थित र अलिकति अब यो स्थितिमा सबैजना निराश भइराखेको बेलामा त्यसलाई अलिकति आशा जगाउने प्रयास गर्नेछु।
तपाईँले चाहिँ र तपाईँलाई धेरै धेरै बधाई पनि छ र चाहिँ सफल कार्यकालको शुभकामना पनि छ।
धन्यवाद।
र धेरै व्यवसायीहरूले एउटा चाहिँ भन्छ नि, उहाँ तपाईँ चाहिँ त्यहाँ पुगिसकेपछि केही नयाँ हुन सक्छ कि भन्ने खालको अपेक्षा होला, त्यो अपेक्षा अनुरूप चाहिँ काम गर्नुहोला। शुभकामना।
हस्, धन्यवाद।
नेतृत्व नयाँ लिनु भएको छ, पक्कै पनि यो नेतृत्व यहाँसम्म एकैचोटि आउनु भएको छैन।
हजुर, छैन।
तपाईँ स्टेप खुट्किला चढ्दै चढ्दै आइरहँदाखेरि धेरै खालका उतार चढावहरू पनि तपाईँले यो सेक्टरमा चाहिँ बेहोरिसक्नु भएको छ होइन। अब यो उद्देश्य चाहिँ के छ त? म नेतृत्व लिइसकेपछि यो यो काम गर्छु या चाहिँ के काम गर्छु भन्ने खालको उद्देश्य के छ त?
धन्यवाद। अब यो म व्यवसायमा लागेको लगभग लगभग 22-23 वर्ष भयो। म संस्थामा लागेको पनि लगभग अहिले 12 वर्ष भयो। यो मेहनतपछि म अहिले नेतृत्वमा आएको छु। अब यो व्यवसायको बारेमा अहिले हाल भइरहेको समस्याहरूको बारेमा लगभग लगभग म जानकार छु। अब यसलाई सर्वप्रथम त हाम्रो यो भर्खरै सम्पन्न अधिवेशनमा साथ सहयोग गर्नुहुने सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। र अब यसको लागि चाहिँ हाम्रो म निर्वाचित भइसकेपछि हाम्रो तुरुन्तै एउटा नियमित पहिलो बैठक सम्पन्न भयो। अब हामी सबैजना साथी एक्लैले भन्दा पनि हामी कार्य समितिमा भएको सबैजना साथीहरू बसेर चाहिँ हामीले एउटा के निर्णय गऱ्यौँ भने अब यो व्यापार व्यवसायलाई अलिकति चलायमान बनाउन के गर्ने भनेर भन्दाखेरि हामीले चाहिँ एउटा मेला, जस्तो हजुरहरूले सुन्नुभयो होला, यो हाम्रो केन्द्रमा चाहिँ नाडा भन्ने हुन्छ। नाडाले एउटा बृहत् त्यो एउटा छुट्टै र नौलो मेला हुन्छ, त्यही प्रकारको मेला गर्ने जमर्को गरेका छौँ। त्यसको लागि हामीले हाम्रो उपाध्यक्ष निरन केसीज्यूलाई हाम्रो कार्य समितिले पहिलो बैठकबाट नै चैत्रभित्र गर्ने गरी उहाँलाई संयोजक तोकेका छौँ। र यो मेला कस्तो हुनेछ भने हजुरलाई थाहा होला, अहिलेसम्म हामीले चाहिँ उद्योग वाणिज्यसँग एउटा साइडमा बसेर व्यापार गर्थ्यौँ, तर त्यहाँ चाहिँ हामी व्यवसायहरूसँग राय र सुझाव लिँदा के भयो भने हामीलाई त्यो मेलाले चाहिँ खासै
फरक पारे जस्तो लाग्दैन।
फिडब्याक आएन। किन आएन भन्दाखेरि त्यहाँ गाडी लिने मान्छे त अलिकति
हजुर।
अर्कै हुन्छ नि, त्यहाँको मेलासँग अलिकति म्याच खाएन। हामीले त्यहाँ प्रदर्शनीमा राखे अनुसारको हामीलाई जस्तो त्यत्रो गाडी राखिसक्दाखेरि पनि गाडी हेर्ने मान्छेहरू भइदिएन भन्ने कुराहरू आएर हामीले यो जस्तो म निर्वाचित हुनुभन्दा पहिले हाम्रो पूर्व अध्यक्षज्यूले त्यो बारेमा मिटिङ राख्नुभएको थियो मेलाको बारेमा। त्यसो भने हामी आफै गरौँ र जसरी हाम्रो सानादेखि भनौँ न इलेक्ट्रिक विलदेखि लिएर ठुलो हेभी इक्विपमेन्टहरूसम्म बेच्नेलाई सबैलाई समेटेर एउटा नाडाले पनि हामीलाई त्यही किसिमले हाम्रो जस्तो केन्द्रीय अध्यक्षज्यूले अस्ति एउटा स्पिच पनि दिनुभएको थियो, सातै प्रदेशमा गर्नुपर्छ भन्नुभएको थियो। त्यसबाट हामी धेरै खुसी छौँ। हामीलाई फेरि नाडा बिना हामी चल्न सक्दैनौँ, किनभने हामी जति पनि व्यवसायहरू छौँ हाम्रो इम्पोर्टरहरू सबै काठमाडौँमै हुनुहुन्छ। त्यो भएर अब त्यसलाई चाहिँ सबभन्दा पहिला मेरो उद्देश्य के हुनेछ भने यो मेलालाई कसरी हुन्छ व्यवसायीलाई अलिकति चलायमान बनाउने हिसाबले त्यसको लागि प्रयास गरेको छु।
हजुर,
सबै कार्य समितिको साथीहरूको, पूर्व अध्यक्षहरूको, सल्लाहकारहरूको ठुलो साथ छ र हजुरहरूको पनि साथ भयो भने अवश्य पनि सफल हुन्छ भन्ने सोचेको छु। मेरो पहिलो उद्देश्य नै त्यो नै छ।
अवश्य अवश्य पनि। अब यहाँले चाहिँ त्यो मेला होइन चैत महिनामा चाहिँ गर्ने, भित्र चाहिँ गर्ने।
चैत्र महिनाभित्र गर्ने भनेर हामीले संयोजकलाई सम्पूर्ण तयारी दिएको छौँ।
हजुर हजुर
उहाँले लागिसक्नुभएको छ हिजैदेखि नै। अब आइतबार एउटा मिटिङ पनि कल गर्दै हुनुहुन्छ।
हजुर।
कसरी चाहिँ व्यवसायहरूलाई चाहिँ कहाँ कहाँको व्यवसायहरूलाई चाहिँ समेट्ने यहाँहरूको चाहिँ?
व्यवसाय भन्नाले हामीसँग जस्तो हामीसँग हाम्रो व्यवसायमा आबद्ध हुनुहुने पार्ट्सदेखि लिएर मोबिलदेखि लिएर लुब्रिकेन्ट्सदेखि लिएर सबै जो हामीसँग आबद्ध हुनुहुन्छ
हजुर, मेला चाहिँ प्रदेश अन्तर्गतको हुन्छ?
प्रदेश अन्तर्गतकै हुन्छ। हामी गण्डकी, हामी यस्तो हुन्छ नाडाको फेरि हामी एउटा 7 प्रदेश अन्तर्गत एउटा प्रादेशिक संस्था पनि हो। हामी वाडा भन्ने चाहिँ हरेक प्रदेशमा हुन्छ यो। त्यो भएर हामीले फेरि प्रदेशकोलाई नै समेट्नुपर्छ फेरि, र हामीले प्रदेशकोलाई समेटेर नै गर्छौँ हामीले मेला। त्यसको लागि अब उपयुक्त समय खोजेर सकेसम्म हामीले फागुन साह्रै ढिला भयो भने चैतमा गर्छौँ। र हामीसँग चाहिँ सबै खाले व्यवसायी, त्यसमा फेरि हामीसँग हामीलाई नभई नहुने ब्याङ्कलाई, इन्सुरेन्सलाई पनि हामी स्पोर्ट त्यहीँ जस्तो हामी त्यो मेलामा के हुन्छ भने हाम्रो एक्सचेन्जको सुविधा पनि त्यहीँ हुन्छ, विभिन्न स्किमहरू पनि त्यहीँ हुन्छ, टेस्ट राइड पनि त्यहीँ हुन्छ, हरेक चिज हरेक सुविधायुक्त सकेसम्म नाडाको झल्को आउने गरेर गर्ने प्रयास गरेका छौँ। अवश्य पनि सफल हुन्छु भन्ने चाहिँ लागेको छ मलाई चाहिँ
त्यति गर्न सके व्यवसाय केही मात्रामा भए पनि चलायमान हुन्छ जस्तो चाहिँ लाग्छ तपाईँहरूलाई?
एकदम धेरै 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 व्यवसायहरूलाई अलिकति आश जाग्छ कि अहिले चाहिँ जस्तो कस्तो छ भने अहिलेको स्थितिमा व्यापारी जस्तो गाडी किन्ने मान्छेहरूलाई नै छरेर सोरुम पनि एकै ठाउँमा हुँदैन नि कति सोरुमहरू, त्यो ठाउँमा भइसकेपछि त त्यहाँबाट धेरैले जानकारी लिन सक्छ, हरेक कुराको जानकारी लिन सक्छ त्यहाँ।
अब यो अटोमोबाइल उद्योगलाई अघि बढाउनका लागि होइन, यो मुख्य प्राथमिकताहरू चाहिँ के के छन् त अगाडि बढ्न?
हो यस्तो छ, अब प्राथमिकता भन्नाले अब यो त अटोमोबाइल व्यवसायलाई अगाडि बढाउन पर्छ भने त हरेक सेक्टरको साथ र सहयोग हो होइन। अब त्यसमा पाइराखेकै छौँ। त्यस्तो अब मेन प्राथमिकता भन्नाले हजुरले कस्तोलाई भन्नुभयो?
अगाडि बढाउनको लागि चाहिँ जुन चाहिँ प्राथमिकता हुन्छ नि, तपाईँहरूले दिनुपर्ने प्राथमिकताहरू, जस्तै अब यहाँले त भन्नुभयो अघि कतिले चाहिँ होइन साथ र सहयोगको कुरा गर्नुभयो, अब प्रदेश सरकारको या चाहिँ स्थानीय सरकारको, केन्द्र सरकारको तपाईँको चाहिँ त्यो यो अटोमोबाइलमा चाहिँ हेराइ कस्तो छ, बुझाइ कस्तो छ, साथ कस्तो छ त?
यस्तो छ, अब उहाँहरूको त्यस्तो भन्ने त हुँदैन, साथ त अवश्य नै भइहाल्छ। अब सानो सानो टेक्निकल कुराहरूमा अब कुनै पनि समस्याहरू पर्यो भने हामीलाई जाँदाखेरि त्यस्तो असहज परिस्थितिहरू त बनाइदिनु भएको छैन, त्यसलाई त सहयोग नै गर्नुभएको छ। फेरि यस्तो छ, अब हामी व्यवसाय गरे पनि यही प्रदेश अन्तर्गतको भयो र अब उहाँहरूले पनि जस्तो व्यवसायहरूको पिर मर्का बुझिदिनुहुन्छ भन्ने चाहिँ लाग्छ। त्यस्तो साह्रै अप्ठ्यारो त छैन। अब हरेक बिजनेसमा हाम्रो अटो सेक्टरमा मात्रै नभएर समस्या हरेक सेक्टरमा हुन्छ, त्यसलाई कसरी लिने भन्ने कुरा मात्रै हुन्छ।
नेपालको अर्थतन्त्रमा चाहिँ हरेक चोटि एउटा भनौँ न आर्थिक अवस्थाले धेरै कमजोरको अवस्थाहरू चाहिँ पछिल्लो क्रममा भोगिरहेका छन्।
एकदमै एकदम एकदमै
व्यापारीहरूले मात्रै होइन कि आम जनताहरूले पनि त्यो हिसाबले चाहिँ भोगिरहेका छन्। हिजो भूकम्प भयो, भूकम्प पछिका अवस्था, नाकाबन्दीका अवस्थाहरू भयो, त्यसपछि होइन कोभिडका कुराहरू आयो, हरेक व्यवसायलाई चाहिँ खुम्चाएर लिएर गएको छ।
हजुर
कतिपय व्यवसायहरू चाहिँ पलायन पनि भएको छन् होइन।
एकदमै एकदमै पलायनै भयो।
अब यो भनिरहँदाखेरि चाहिँ तपाईँहरूको यो व्यवसायमा कस्ता खालका समस्याहरू छन्, चुनौतीहरू छन्, के भोग्नु भएको छ तपाईँहरूले?
अब यस्तो छ, अब अटो व्यवसाय यति राम्रो थियो हैन, अब यो समस्या आएको चाहिँ हामीलाई यो कोभिडको 2 वर्षपछिबाट यो समस्याहरू आइरहेको छ। अब त्यो हाम्रो सेक्टरमा मात्रै नभएर यो समस्या हरेक सेक्टरमा हो जस्तो लाग्छ। अब हामीसँग आबद्ध व्यवसायीहरूलाई अब हाम्रो संस्थाले कति सकिन्छ हरेक अब भनौँ न एउटा न एउटा चाहिँ हामीले उहाँहरूलाई थाइत्व गर्ने त प्रयास गरेका छौँ। हामी पनि साह्रै यहीँ पोखराभित्र रहेको हाम्रो संस्थामा लगभग लगभग 250 जना व्यवसायीहरू आबद्ध हुनुहुन्छ। हामी धेरै व्यवसाय सदस्यहरू पनि नभएको उहाँहरूको समस्याहरूसँग हामी जानकार चाहिँ छौँ। फेरि समस्या सबैको एउटै हुन्छ। समस्या नै के छ भन्दाखेरि अहिलेको समस्याको रूपमा हजुरले हेर्नुभयो भने पनि एउटा कुरो व्यवसायहरू सबैको आफ्नो घर हुँदैन, सबैको घर भाडामै हुन्छ। समस्या के छ अब अहिले त अझ तपाईँको लगभग लगभग हामी अटो व्यवसाय भनेपछि नयाँ बजारमा नै धेरै केन्द्रित हुन्थ्यौँ। भाडाहरूलाई नै भाडाहरूले गर्दाखेरि नै मेन पहिलो कुरा त भाडाले गर्दा नै हो। त्यसमा पनि आपसी सहमति त्यो समस्या पनि लगभग लगभग समस्या समाधान भइसकेको छ। अहिले चाहिँ प्रायः जसो फेरि इलेक्ट्रिक गाडीहरू बढी आएको भएर पुराना व्यवसायहरू जस्तो स्पेयर पार्ट्सहरूको उहाँहरूको व्यापारमा चाहिँ अलिकति कमी भयो, खस्केकोले अब चल्न त चलिराखेको छ, अब सबैलाई सानो बजारमा सबैलाई व्यापार नपुगेको पनि हुनसक्छ।
खस्किएको जस्तो छ।
जस्तो हामीसँगै व्यापार गर्दै आउनुभएको साथीहरू पनि केहीले व्यापार व्यवसाय छोडिसक्नु भएको छ। त्यो भएर अब यसलाई छ्याट्टै व्यापारै छोडिहाल्ने भन्ने त छैन। अब व्यापार अब सुध्न समस्याहरू धेरै छन्, अब त्यसलाई पर्खिँदै अब सबभन्दा पहिलो त देशलाई नै हेरेर अब कहिले सुध्रेला अथवा आज त सुध्रिन्छ भन्ने नै राख्नुपर्छ।
छन् समस्याहरू चाहिँ, चुनौतीहरू छन्।
अब भएन भने त बिस्तारै व्यापारलाई प्रयास सबै साथीहरूले अब भनौँ न एउटै अब व्यापार रेगुलर भइराखेन भने त त्यसलाई निरन्तरता दिने सकिन्न, किनभने त्यहाँ तपाईँको घर भाडा हुन्छ, स्टाफ मेन्टेनेन्स हुन्छ, सरकारी करहरू धेरै कुराहरू हुन्छ नि। त्यो भएर त्यसलाई चाहिँ अब सोच्दैछौँ, हेरौँ। अहिलेसम्म त्यति साह्रै आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
छैन। यहाँले अघि भन्नुभयो विद्युतीय गाडीको कुराहरू चाहिँ उठाउनु भयो। अब कतिपय पुराना व्यवसायीहरू होइन, पार्ट्सहरू चाहिँ बेच्नेहरूलाई अप्ठ्यारो परेको समस्याहरू पनि भयो।
यस।
अब यो अहिले पछिल्लो क्रममा जलवायु परिवर्तनले देशको अवस्था या होइन विश्वकै अवस्था चाहिँ पछिल्लो क्रममा फरक भइरहेको छ जलवायु परिवर्तनले। यो हिसाबमा विद्युतीय गाडी चाहिँ एउटा भित्रिनु भनेको खुसीको कुरा पनि हो, वातावरण मैत्री रहनु। तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ यो कुरालाई?
एकदमै राम्रो कुरा। त्यो चाहिँ अब यस्तो छ, सबभन्दा पहिला त हामी यो एउटा कुरा के चाहिँ हुन्छ भने हजुरले भन्नुभएको हजुरको कुरा म एकदम सहमत छु। अब अहिले इलेक्ट्रिक गाडी आउनु भनेको सबभन्दा राम्रो कुरो भनेको जस्तो डिजेल पेट्रोलको समस्याहरू हामीले धेरै देखिरहेका छौँ नि, त्यसको लागि त एकदमै राम्रो भयो र त्यसको क्रेज पनि बढेको छ। अहिले इलेक्ट्रिक गाडीहरूको त यति बढेको छ, तपाईँको एउटा हामीले जस्तो हाम्रो व्यवसायलाई सोद्धाखेरि जस्तो पहिला पहिला 10वटा गाडी डिजेल पेट्रोलको गाडी बेच्यो भने एउटा इलेक्ट्रिक गाडी बेच्नुहुन्थ्यो भने अहिले तपाईँको इलेक्ट्रिक गाडी एउटा बेच्नुहुन्छ एकदमै। त्यो यो त राम्रो कुरा हो। अब यसमा फेरि एसेसरिजहरू, पार्ट्सहरू र अरू इक्विपमेन्टहरू धेरै नलाग्ने भएर र फेरि तपाईँको अहिलेको फेरि इलेक्ट्रिक गाडीहरू कस्तो छ भने अहिले आएको त झन् सबै हामी नर्मल घरमै पनि चार्ज गरेर हिँड्न सक्छौँ क्या। त्यो भएर धेरै कुरा अब धेरै कुराले गर्दाखेरि यो त धेरै राम्रो कुरा हो।
अब यो सङ्घले चाहिँ इलेक्ट्रिक गाडीहरू अर्थात् होइन विद्युतीय गाडीहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ सङ्घले चाहिँ कस्तो भूमिका खेलेको छ त?
यस्तो छ, अब प्रवर्धन भन्नाले अब यो त सरकारले दिनुपर्ने सुविधाहरू ऊहरू त अब सबै तपाईँ हामी सबैले पाइराखेकै छौँ होइन। अब यो त हामीले जस्तो पहिलो कुरा हामीले दिने सुविधा र प्रवर्धन भन्नाले हामीले दिने भनेको चाहिँ कस्तो हुन्छ भने गाडीमा हामीले खास दिने भन्ने चाहिँ त्यस्तो खासै केही हुँदैन होइन। अब यो त सरकारले दिने छुट अन्तर्गत छुट राम्रो छ, त्यसले गर्दाखेरि प्रयास तपाईँ पनि अहिले कुनै गाडी चढ्दै हुनुहुन्छ भने पक्कै पनि इलेक्ट्रिक गाडी चढ्ने सुरुमा हुनुहुन्छ। फेरि अहिलेको इलेक्ट्रिक गाडीहरू कस्तो हुन्छ भने फुल फिचर्स हुन्छ क्या। तपाईँ जस्तो एउटा अर्को गाडी इन्जिनयुक्त गाडी किन्नु जानुभयो भने त्यसमा फिचर्सहरू थप्नुपर्छ भने यसमा चाहिँ टोटल्ली सबै चिजहरू हुने भएकोले
तपाईँहरूको चाहिँ यो ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्ने कुराहरू पनि आउँछ होइन। अब यसमा चाहिँ डिलरहरूले चाहिँ के के सुधार गर्नुपर्छ जस्तो लाग्छ? कतिपय हुन्छ नि अब विभिन्न खालका डिलरहरूको एउटा छाता सङ्गठन हो नि त तपाईँहरूको संस्था होइन। ग्राहकहरूलाई उत्कृष्ट सेवा दिनका लागि चाहिँ कस्तो खालको कार्यहरू, कस्तो खालको सुधारहरू चाहिँ डिलरले गर्नुपर्छ जस्तो लाग्छ त?
यस्तो छ। यसमा अहिले तपाईँले भन्नुभएको कुरामा अहिलेसम्म इलेक्ट्रिक गाडी लिने ग्राहकहरू सबै लगभग लगभग सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ।
इलेक्ट्रिक गाडी,
डिलरहरूले त आफ्नो त्यो व्यावसायिक ऊ पनि भएकोले उहाँहरूले दिनुपर्ने सुविधाहरू त कुनै पनि बाँकी राख्नु हुँदैन। दिनु
विद्युतीय गाडी बाहेक अन्य गाडीहरूका डिलर्स, पार्ट्सका डिलर्सहरू या चाहिँ होइन अन्य चिजहरू पनि त हुन्छ नि, उनीहरूको चाहिँ जुन हुन्छ नि सुधार गर्नुपर्ने, डिलरहरूले सुधार गर्नुपर्ने कतिपय गुनासाहरू छन् नि त होइन, ती गुनासाहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्ने के छ त, के देख्नुहुन्छ तपाईँले?
यस्तो छ, अब हजुरले भनेको जस्तो त्यस्तो गुनासो अब हामीसँग पोखरामा इलेक्ट्रिक गाडीहरू जति पनि बेच्नुहुन्छ नि उहाँहरू हामीसँग लगभग लगभग पुरानै पुरानै गाडीहरू बेचिराख्नु भएको कन्टिन्युटी नै भइरहेछ। र त्यो भएपछि उहाँहरूसँग सुविधा सम्पन्न वर्कसपदेखि लिएर सर्भिसहरू त्यसमा कुनै डाउटै छैन। त्यो उहाँहरूले सुविधा त आफ्नो ग्राहकलाई पक्कै पनि दिनुहुन्छ, दिइराख्नुपर्छ। अहिलेसम्म त्यस्तो सोचहरू त्यस्तो उयो चाहिँ मैले सुनेको छैन।
हजुर।
र फेरि कस्तो छ भने मैले हजुरलाई अघि भने हामीसँग जस्तो इलेक्ट्रिक गाडीहरू अहिले जति पनि आइराखेको छन् नि, नयाँ एक दुईजना थपिनु भएको छ, उहाँहरूले पनि इलेक्ट्रिक गाडी बेच्दाखेरि ग्राहकलाई दिनुपर्ने सुविधाहरू ऊहरू के के छ त्यो मापदण्ड पुरा गरेर नै गर्नुभएको छ। पुरानो त यसै पुरानो भयो, उहाँहरूको आफ्नै सुविधा सम्पन्न वर्कसपहरू सबै छँदैछ।
यो अटोमोबाइल उद्योगलाई दिगो र एउटा चाहिँ होइन भनौँ न राम्रो बनाउनुको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसलाई यस्तो छ, सबभन्दा पहिला त हामीलाई अटोमोबाइल उद्योगलाई देश नै पहिला अलिकति भयो भने बल्ल हामी सुध्रिन्छौँ जस्तो लाग्छ।
देश बन्यो भने हामी बन्छौँ भन्ने कुरा छ,
देश बन्यो भने अब अहिलेको यो राजनीतिक स्थिरता हरेक दिनको अब यो यसले गर्दा उथलपुथलले गर्दाखेरि व्यवसायलाई त अवश्य पनि हामीलाई मात्रै नभएन हरेक सेक्टरमा लाग्नेलाई तपाईँले देख्नुभयो भने अहिलेको जस्तो हरेक कुरामा त्यति मान्छेसँग चाम छैन।
उथल पुथल कुरा।
जस्तो म एज अ 22-23 वर्ष व्यापार गरेको मान्छे, मैले त्यो व्यापारलाई सम्झेँ भने मलाई अहिले व्यापार गर्ने मुडै हुँदैन क्या, त्यस्तो छ क्या। मलाई फुर्सद हुन्न थियो, म राति 10-11 बजीसम्म व्यापार गर्थेँ शनिबार। अहिले व्यापार त निकै खस्केको छ। अब यसको लागि त सबै कुरा हामीभन्दा पनि पहिलो कुरा सरकार नै हो। अब नगरपालिकाबाट फेरि एउटा सानो के समस्या छ भने अहिले अब यो हरेक समस्या मैले संस्था लाग्दै भोगिरहेको छु। हरेक नगरपालिकामा मेयर चेन्ज हुँदा एउटा एउटा समस्या, कहिले बाटोमा पार्किङ नगर भन्छ, कहिले बाटोको पसल अगाडिको पेटी भत्काइदिन्छ, हरेक चिजको समस्या। जस्तो हामीलाई त गाडी राख्ने भनेको त हल्का स्लोप पनि बनाउनु पर्ने हुन्छ, कहिले एउटा नगरपालिकाको मान्छे आएर त्यो भत्काइदिन्छ, कहिले आएर अब अहिले यो 5-7 दिन भयो तपाईँको नगर प्रहरी आएर बाहिर बाइक नराख भनेर सबै व्यापारीहरूलाई चिठी पत्र, अहिले भर्खर पनि चिठी पढेर आएँ मैले। अब पेटीमा राख्न, बाहिर पेटीमा चाहिँ राख्न हुँदैन, त्यो सबैले जानेको कुरा, हामीले राख पनि भन्दैनौँ, तर आफ्नो सटरको नजिक त त्यहाँसम्म पनि राख्न दिएको छैन क्या। अब यो हजुरले अझ प्रत्यक्ष
पिँढीमा चाहिँ राख्न पाओस् भन्ने कुरा तपाईँहरूको कुरा छ।
पाओस् भन्ने हो। हामीले बाटोमा त कसैलाई नै राखै भन्दैनौँ, राख्न हुँदैन पनि, तर पिँढीमा पनि राख्न दिएको छैन।
अब तपाईँले यस्तो खालको समस्यालाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ त?
अब यस्तो छ, अब व्यवसाय छ, यो पत्र आएको चाहिँ हामीलाई 3-4 दिन भयो। त्यो मैले पनि अब मेरै पनि अगाडि व्यापारमा ल यो हटाउनुहोस् नभए हामी उठाएर लैजान्छौँ भन्छ। अब व्यवसायहरू हामी सल्लाह गरिरहेका छौँ, आज अथवा भोलि एकचोटि नगरपालिका मेयरज्यूसँग भेट्ने कुरा छ, के हुन्छ हेरौँ, त्यसपछि फेरि जानकारी गराउँला हजुरलाई।
पाइले पछि व्यवसायीहरूलाई अप्ठ्यारो रहेछ, समस्या रहेछ होइन?
एकदमै एकदमै
अब आगामी दिनमा यस्ता खालका समस्याहरू नभोग्नका लागि, नहुन दिनका लागि होइन, कतिपय कार्यक्रमहरू ल्याउने तपाईँहरूको योजना पनि होला होइन?
हजुर
तपाईँ लगायत तपाईँका सँग सम्बन्धित साथीहरूको योजना पनि होला। ती योजनाहरू चाहिँ के के छ जस्तो लाग्छ? के के अब
अवश्य पनि। अब त्यो योजना चाहिँ हामी सबभन्दा पहिला अहिलेसम्म हजुरलाई मैले अघि पनि भने फेरि दोहोऱ्याएँ, एउटा हामीले व्यवसायलाई चलायमान बनाउनको लागि हामी अहिले कार्य समितिमा भएको सबैजनाको एउटै उद्देश्य चाहिँ व्यवसायलाई एकदमै चलायमान बनाउनको लागि, किनभने अटो सेक्टर भनेको हजुरलाई पनि थाहा छ एउटा ठुलो व्यापार बिजनेसको भएको भएर त्यसको लागि चाहिँ अटो मेला सफल पार्न पायो भने एकदमै सफल हुन्छ कि जस्तो लागेछ। एउटा त्यसलाई चाहिँ अब अवश्य पनि सफल पार्नेछौँ। अर्को चाहिँ अब हामीसँग आबद्ध भएको व्यवसायीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले गर्नुपर्ने, संस्थाले गर्नुपर्ने सहयोगहरू हामीले अवश्य पनि हामी हरेक कुरामा हामीले जस्तो कोभिडको बेलामा पनि हामीसँग भएको व्यवसायीहरूलाई हामीले घर घरै गएर कोभिडको सुई पनि उपलब्ध गरायौँ। जस्तो कति यही घरभाडाहरूको कुरामा सबैसित सल्लाह गरेर कन्सिडर पनि गरायौँ। त्यो चाहिँ हाम्रो संस्थाले गर्नुपर्ने हामी सधैँ नै गरिरहेको छौँ होइन। यो चाहिँ मलाई अग्रजहरूले सिकाउनु भएको कुरा। अब हामीसँग हामीभन्दा धेरै धेरै यस एकदमै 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 त्यसको लागि त मैले हजुरको टेलिभिजन मार्फत पनि भन्छु, हजुरहरूलाई कुनै समस्या त्यस्तो केही पर्यो भने म हरदम एकदम म बोल्नुभन्दा काम गर्छु बढी भन्ने उद्देश्य लिएर आएको छु।
हजुर, यस व्यवसायको पिर मर्कामा म छु है भनेर चाहिँ भन्नुहुन्छ।
मलाई सबै साथीहरूले साथ र सहयोग पनि दिनुभएको छ। त्यसको लागि म सबै साथीहरूलाई र सबै व्यवसायहरूलाई अनुरोध गर्दछु।
कतिपय व्यापारहरू व्यवसायहरू बजारीकरण मात्र हुन्छ, बजारीमुखी मात्र हुन्छ कि अब अहिले त बाटोघाटो भनेको गाउँसम्म पनि त पुगेको छ नि होइन, ग्रामीण क्षेत्रहरूमा पनि पुगेको छ, तर तपाईँहरूको व्यवसायहरू त्यहाँ पुग्न सकेका छैन।
पुगेछ पुगेछ हजुर।
अब त ग्रामीण क्षेत्रमा यो अटोमोबाइलको व्यवसायलाई विस्तार गर्नका लागि चाहिँ योजना के राख्नु भएको छ?
होइन छ यो हजुरले यो सबै अहिलेको त तपाईँले भन्नुभयो भने हजुरले भनेको कुरामा चाहिँ म अलिकति हरेक सेक्टरमा हाम्रो छ। तपाईँले जस्तो अब जोमसोम जस्तो ठाउँमा अहिले तपाईँको इलेक्ट्रिक गाडीको लागि दुईवटा चार्जिङ स्टेसन अझ थपिँदैछ, सबै ठाउँमा छ। अब तपाईँको सर्भिस सेन्टरदेखि लिएर वर्कसपहरू सबै गण्डकी प्रदेशमा त तपाईँलाई भने मनाङमा शुद्ध छ। मलाई अस्ति भर्खर जानकारी गराएको थिएँ, हामीलाई टाटाले मनाङमा शुद्ध राखिछाडेको छ। अब अघि हजुरले सोध्नुभएको कुरासँग बल्ल यहाँनिर मेल खान्छ, किनभने एउटा कम्पनीले गाडी बेचिसकेपछि उहाँ मनाङको पनि हुन सक्नुहुन्छ, जोमसोमको पनि हुनसक्छ, जहाँ कहीँको हुन सक्नुपर्छ। तर उहाँलाई एउटा गाडी बिग्रियो भने पोखरा आउने अथवा बोकाएर ल्याउने सम्भव त हुँदैन, तर त्यसको समाधान त्यहीँ नै हुन्छ, त्यो त छ। त्यसलाई चाहिँ सबै सोरुमहरूले त्यो सुविधा, स्कुटर मोटरसाइकल किन नहोस्, ठुलो हेभी इक्विपमेन्ट किन नहोस्। फेरि अर्को कुरा के छ भने अहिले यातायातको त सबै हरेक गाउँ गाउँमा पहुँच छ। तपाईँले कुनै सामानहरू त्यहाँ सबै सामान राख्न नसके पनि यो सामान चाहियो भने पोखराबाट लगभग तुरुन्तै पुगिहाल्छ एक दिनभित्र, अथवा नजिक त त्यो ठुलो कुरो भएन। जस्तो हामीलाई अहिले अब विकट भन्नाले अब जोमसोम मनाङलाई नै लिन्छौँ, त्यहाँ पनि धेरै सुविधा छ, त्यसमा त कुनै समस्या छ जस्तो लाग्दैन मलाई। यो जस्तै गाडी बेच्ने कम्पनीहरूले सबैले त्यो सुविधा प्रदान गर्नुपर्छ, त्यसमा समस्या छैन।
अब अहिले चाहिँ भेहिकल चढ्नको लागि चाहिँ विभिन्न थरीका भेहिकलहरू चाहिँ आइरहेको छन् होइन? अनि नेपाली जनताहरू चाहिँ कतिको उत्साही छन् त?
यस्तो छ, यो मैले अघि नै पनि भने हजुरलाई, यो सबभन्दा पहिला सरकारले भेहिकललाई विलासिताको रूपमा लिएको छ।
हो,
यसलाई हाम्रो नाडाले पनि सख्त विरोध गरिरहेको छ। यो आवश्यकता हो होइन, आवश्यकता हो नि, तपाईँ विलासिता होइन नि यो, होइन।
विलासिता होइन, आवश्यकता हो। हो हो।
अब बाटो छ, हरेक चिज छ, यसले तपाईँको समयलाई हरेक चिजलाई सदुपयोग गराउँछ भनौँ न। त्यो भएर यसलाई चाहिँ तपाईँले पहिले सरकारले त्यसरी हेर्दैन, विलासिता होइन आवश्यकता हो। अब आवश्यकता भनेपछि त्यसमा के के सुविधा दिनुपर्छ त? तपाईँलाई हरेक कुरा थाहा छ। अब यहाँ हरेक कुरा ट्याक्सदेखि लिएर हरेक कुराको अब त्यो हाम्रो नाडाबाट त हरेकचोटि त्यसमा दबाब भइ नै राख्छ। हामीले पनि हामीलाई समस्या पऱ्यो भने नाडा अन्तर्गतै जानुपर्ने हुन्छ, तर हामीले त्यो दबाब दिइरहेका छौँ। सबभन्दा पहिलो मेन कुरा चाहिँ के हो भने विलासिता, यो साधनहरू चाहिँ विलासिता होइन, आवश्यकता हो भन्ने भन्नुपर्छ। अब तपाईँ कहाँ म आउँदाखेरि हिँडेर आएको भए 1 घन्टा लाग्थ्यो होला मलाई त्यहाँबाट आउन, म 5 मिनटमा, तपाईँले 12 बजे बोलाउनु भएको थियो, म ठ्याक्क आएँ नि, मैले त्यही अनुसारको समय सदुपयोग गरेँ। आधा घन्टा टाइम लिने कि म 25 मिनट अरू त्यहीँ बसेँ, 5 मिनटमा तपाईँ कहाँ आइपुगेँ। त्यही भएर यसलाई चाहिँ विलासिता होइन आवश्यकताको रूपमा र त्यही अनुसारको सुविधाहरू। अब अहिले त हजुरले भन्नुहुन्छ 3 तहको सरकार छ भन्छ, अब यसलाई चाहिँ यो महँगो गाडी बेच्ने भनौँ न, अघि मैले भने नि अब एकदम यो त यिनीहरूसँग यो महँगो गाडी बेच्नेसँग हरेक चिज सम्पन्न हुन्छ भन्ने त्यसरी नहेरिकन व्यापार हो, व्यापारमा कोही अब छ हामीसँग 50,000को इलेक्ट्रिक स्कुटरदेखि लिएर करोडौँ पर्ने गाडीहरू हुन्छ। अब त्यो त आफ्नो मान्छेले आफ्नो हैसियत अनुसार चढ्ने हो, तर सब
अब यो पछिल्लो क्रममा हेर्नुहोस् न, अब पहिला सुरु चाहिँ रोडहरू चाहिँ राम्रो छैन होइन नेपालमा बाहिर जानको लागि, या चाहिँ भनौँ हामी पोखराकै कुरा गर्नु पर्दाखेरि पोखराबाट चाहिँ बाहिर जानको लागि पनि उत्तिकै गाह्रो छ, पोखराभित्रै चलाउन पनि उत्तिकै गाह्रो छ, किनभने मान्छेहरू चाहिँ गाडी लिएर जानको लागि झन्झट मान्छन् कि पार्किङै छैन, सबभन्दा पहिलो नै त्यही आउँछ, पार्किङ कहाँ पार्किङ गर्ने, पार्किङ नै छैन भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ होइन।
छैन, गाह्रो छैन, छ छ।
तर हामीले पार्किङ राम्रो पाउँदैनौँ, त्यसपछि राम्रो रोडमा गुडाउन पाउँदैनौँ, तर पनि हामीले चाहिँ सरकारले तोकेको रोड ट्याक्सहरू चाहिँ तिर्नुपर्ने अवस्थाहरू चाहिँ आइरहेको छ नि। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब यस्तो छ, यसलाई तपाईँले भन्नुभयो जस्तो पार्किङको समस्या चाहिँ पहिलो त नगरपालिका, त्यसपछि ट्राफिक होइन, हामीले सबभन्दा उहाँहरूले म्यानेज गरिदिनु पर्ने कुरा हो। किनभने अब म एउटा कुनै गाडी बेच्छु भने मैले त गाडी त बेच्छु नि सरकारले अनुमति दिएको अनुसार। अब त्यो सबै अब उहाँहरूले त्यो योजना बनाउने काम त हामी नगरपालिका अथवा हरेक सेक्टरमा उहाँहरूको हुन्छ। जस्तो अहिले तपाईँले देख्नुभयो भने व्यवस्थित गर्न सक्यो भने पार्किङ छ, तर अव्यवस्थित छ। तपाईँ महेन्द्रपुलमा अहिले मेन बजारमा देख्नुभयो भने कहिले लक लगाइदिइराखेको हुन्छ, कहिले 4 लाइन पार्किङ गर्दा पनि केही भन्दैन। यो चाहिँ अब हाम्रो बसभित्रको कुरा भएन। अब यो कुरामा हामीले आवाज त दिइराखेको हुन्छौँ। त्यही भएर अघि भने नगरपालिकाले व्यवस्थित पार्किङ गरिदियो भने त्यो समस्या छैन। जस्तो अहिले तपाईँको अब यो मलाई अहिले मन नपरेको ट्राफिक लाइट, अब पृथ्वीको ट्राफिक लाइटमा बरु त्यो लाइट नहुँदाखेरि जाम पर्दैन थियो, हजुरले अनुभव गर्नु होला, मलाई धेरैजनाले भनिसक्यो क्या, तर अहिले जाम पर्छ हेर्न त।
पर्दैन, एकदम।
यो समस्यालाई अब हामीले भन्न त भनिराखेका छौँ, यो अव्यवस्थित नै छ यो चाहिँ। यसलाई त अब हाम्रो बसको कुरा भएन, यसलाई अब नगरपालिकाले नै हेर्दै होला। अब त्यो त उहाँहरूको सेक्टरको पऱ्यो, नगर क्षेत्रको। अब बाटोघाटोको कुरामा त बन्दैछ गर्दैछ, यो अब तपाईँ हामीले जे जस्तो उपभोग गरेका छौँ अब हाम्रो पुस्ताहरूले नै अब पछि अब हामीले अहिले जस्तो अप्ठ्यारो पिचमा हिँडेका छौँ भने उहाँहरूले पनि त्यो सधैँ यो चलिराख्ने चक्र हो, यसलाई त मैले केही भन्नु छैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, सर्वप्रथम त फेरि पुनः तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। अनि यो टेलिभिजन हेरेर बस्नुहुने मेरा सदस्यज्यूहरूलाई अब हामी छिट्टै नै यो मेलालाई बृहत रूपमा व्यापार व्यवसायलाई बढाउने हिसाबले अगाडि बढ्दैछौँ। त्यसको लागि साथ, सपोर्ट र सहयोगको लागि आशा गर्दछु। हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।